म एउटा गाउँ समाजले पागल भनेर चिन्ने मान्छे। हुन पनि कुनै व्यक्तिलाई हाफ पेन्टमा मात्र बाटोमा डुलेको देख्नु अनि एक्लै एक्लै बोलेको देख्नु, बहुलाएर जंगलतिर हिँडेको देख्नु सबैले पागल नै भन्दो हो। हो, मैले त्यसै गरेको रहेछु, तर किन गरे त्यसको लागि भने आजको यो कथा ध्यान दिएर सुन्नुहोला। यस कथामा मेरो एउटा भयानक अनुभव छ, जुन सामान्य अनुभव भने होइन। अन्तिमसम्म सुन्नुहोला। मेरो नाम अनिल सार्की हो। आजभन्दा धेरै वर्ष अगाडिको कुरा हो। मेरो उमेर त्यस्तै 17 वर्षको थियो होला। मेरो घरमा आमा, दाई र एकजना बहिनी थिए। बुबा सानै छँदा बित्नु भएको थियो। घरमा गाई बस्तुहरू थिए। चराउन कहिलेकाहीँ म जंगलतिर जाने गर्थे। एक दिन जंगलमा गएको बेला एउटी साह्रै राम्री केटीलाई देखे। कहिले नदेखेको उसलाई हेर्दा धेरै नै राम्री थिई, हसिलो अनुहार भएकी। मैले उसलाई हेरेर मुस्कुराए अनि उसले नि मलाई हेरेर मुस्कुराई। मलाई उसँग बोलौ बोलौ झै लाग्यो र मैले मेरा अरू गोठाला साथीहरूलाई छोडेर त्यो केटी भएतिर गए। छेउमा पुगेर म उसको नजिक बसे। ऊ अर्कैतिर फर्किएर बसेकी थिई। पहिला त तिमीलाई देखेको थिइनँ नि, कुन गाउँबाट हो भनेर सोधे। उसले मलाई हेरेर फेरि मुस्कुराई अनि सिमले गाउँबाट हो भनी। म उसको मुस्कान अनि मिठो स्वर, गोरो अनुहार, गाजल टीका लगाएको र मिलेको शरीर देखेर मन्त्रमुग्ध नै भए। मलाई पहिलो नजरमा नै प्रेम भयो। मैले जीवनमा त्यस्तो राम्री केटी कहिल्यै देखेको थिइनँ। तर हाम्रोतिर कुनै सिमले गाउँ भन्ने नै थिएन। त्यसैले मैले सोधे, कहाँ छ यो सिमले गाउँ? त्यतिमै बेला जंगलको परबाट एउटा आवाज आयो र ती केटी जुरुक्क उठी अनि जाँदै भनी, म पाहुना आएको हो यता फुपूकोमा, मेरो घर चाहिँ सिमले हो। मैले कहाँ हो तिम्रो फुपूको गाउँ अनि भोलि आउँछौ कि नाइ यतातिर भनेर सोधे। उसले टाउको हल्लाएर आउँछु मात्र भनी अनि जंगलको मध्य भागतिर लागि। त्यसपछि म पनि मेरो गोठालो साथीहरू भएतिर लागे। हर्षित भएर भोलि फेरि जंगल आए। अरू गोठालाहरू भने खोला पारीको जंगलतिर लागे, तर म भने पारी नगएर हिजो त्यही केटी गएतिर जंगलको मध्य भागतर्फ लागे। साथीहरूले कता गएको, त्यता चितुवा लाग्छ, वस्तु खान्छ, नजा भन्दै थिए। तर म किन टेर्थे र त्यो केटीलाई कहिले भेटौँ भनेर आतुर हुँदै म भित्री जंगलतिर गए। अलि पर त्यो केटी बसिरहेकी थिई। म छेउमा पुगे अनि फेरि हामी बीच कुरा कहानीहरू सुरु भयो। उसको नाम निर्माया रहेछ। ऊ पनि फुपूको वस्तु र घाँस दाउरा गर्न जंगल आएको रहेछ। फुपू बिरामी भएर सघाउन फुपूको गाउँ केही दिनलाई आएकी थिई। त्यसपछि मेरो हप्ता दिन यसरी नै उसँग भेट्दै कुरा गर्दै बित्दै गयो। उसको र मेरो सम्बन्ध अब गहिरो प्रेममा बदलिँदै गएको थियो। उसका ती शीतल र स्वभावका कुराहरू सुन्दा मलाई ऊ भन्दा राम्रो श्रीमती यो जुनीमा कोही हुन सक्दैन भन्ने लाग्दथ्यो। म ऊप्रति धेरै नै आकर्षित भइसकेको थिएँ। तर एक दिन किन हो कुन्नी ऊ जंगल आइनन् अनि म पागल जस्तै जंगलमा धेरै भौतारिए। भित्र भित्र गएर जंगलमा खोजे, तर कहीँ कतै थिइनन्। मैले वस्तुहरूको नि त्यति वास्ता गरिन र त्यस दिन घर फर्किने बेला मेरो एउटा दुहुनो गाई नै हरायो। बेलुकी घर आएर गाई हरायो भनेपछि मलाई दाई र आमाले धेरै नै गाली गर्नुभयो। अनि दाईले भोलिदेखि म आफै जान्छु त जानु पर्दैन भन्न थाल्नुभयो। त्यो सुनेपछि मैले निर्मायासँग भोलि पनि भेट नहुने रहेछ भनेर पागल जस्तो झगडा गर्न थाले र सामानहरू जतात्यतै फ्याल्न थाले। म भित्र एउटा अचम्मको बदलाव आए जस्तो भयो। मलाई पहिलो पल्ट यस्तो धेरै नै रिस उठ्न थालेको थियो र त्यो रात मलाई निन्द्रा नै लागेन। निर्मायाको बारेमा मात्र सोचिरहे। अनि भोलिपल्ट बिहान फटाफट गरेर दाइ जानु अघि नै वस्तु लिएर म आफै नै जंगलतिर निस्किए।
निर्मायासँग भेट नहुँदा म धेरै नै छटपट्टिन थालिसकेको थिएँ। जंगल पुग्दा त्यस दिन भने निर्माया आएको रहेछ। म हर्षित भए अनि मैले सोधे, हिजो किन नआएकी? फुपू साह्रै बिरामी भएर आउन पाइन भनिन्। मैले पनि वस्तु हराएको कुरा सुनाए र त्यो भन्ने बित्तिकै उसले पर चुरे भिरतिर जंगलमा हिजो एकजना दाइले बेलुकी एउटा गाई देखेका थिए हरे भन्दै सुनाइन्। त्यो सुनेपछि मैले पक्कै मेरै गाई हुनुपर्छ भने अनि कता छ त्यो ठाउँ भनेर सोधे। उसले पर चुरे डाँडाको फेदतिर भनी र हामीले त्यतै जाने निर्णय गरिम। त्यसपछि मेरो हात च्याप्पै समातेर ऊ आफू अघि अघि हिँडी र मलाई पछि पछि दोहोर्याउँदै लगी। उसले हात समाएर दोहोर्याउँदा म भने मक्ख परेर खुसीले गदगद हुँदै उसलाई पछ्याइ नै रहे। हामी बीच ठट्टा मजाक धेरै कुराहरू हुँदै थियो। मलाई उसको स्वर सुनिरहौँ जस्तो लाग्थ्यो। उसको कुराहरूमा म हराउँदै गएको थिएँ। जंगलभित्र कता हो कता हामीहरू धेरै बेर हिँडी नै रह्यौँ। धेरै नै समय बितिसकेको थियो होला, साँझ पनि पर्न पर्न लागेको थियो। तर उसले मलाई हात समातेर लगेको लगै थिए। म नि उसको कुराहरूमा लट्टिसकेको थिएँ। मलाई आनन्द आइरहेको थियो। म संसार नै भुल्न तयार थिएँ उसको लागि। झमक्क रात पनि पर्यो, अन्धकार भयो, तर म निरन्तर उसको पछि नै हिँडिरहे। त्यतिकैमा अचानक पछाडिबाट एउटा हातले मेरो कुम समायो र जोडले अनिल भनेर बोलायो। पछाडि फर्किएर हेर्दा दाई पो रहेछन्। म छक्क परे, धरती पुरै घुमे जस्तो भयो र एक्कासी झमक्क परेको रात उजेलीमा परिणत भयो। अचानक दिउँसो भयो। मैले केही बुझ्न सकिन, सपना हो कि विपना। अनि अगाडि फर्किएर हेरे, निर्माया कहीँ कतै थिइनन्, ऊ गायब भइसकेको थियो। मेरो टाउको फुट्ला जस्तो भएर दुख्यो अनि मेरो आँखा अगाडि पुरै उजेली भयो र मैले सहन नसकेर आँखा झ्याप्पै बन्द गरे। त्यसपछि म भुइँमा बेहोस भएर ढले। निष्पट अन्धकारमा एकछिनपछि मेरो कानमा सुमधुर स्वरले अनिल अनिल भनेको आवाज आयो। त्यो आवाज निर्मायाको थियो। उसले म बेहोस भएको भएर मलाई उठाउँदै थिइन्। बिस्तारै आँखा खोले, म त्यही जंगलमा थिएँ। निर्मायाले मलाई हात दिइरहेकी थिइन् र उसको हात समाएर म उठे। उसले हिँड जाम भनी र औलाले पर देखाई। मेरो हराएको गाई पर चर्दै गरेको देखे। उसले फेरि मेरो हात समाएर मलाई आफूसँगै लगी र म पनि उसको पछि पछि हिँडे। मलाई के भएको थियो भनेर केही सोच्न नपाउँदै उसका मिठो स्वरहरूले मेरो कानमा आनन्दता लिएर आयो। मैले सबै भुलेर उसँग फेरि कुराहरू गर्दै हामी रमाउँदै सँगै हिँड्न थाल्यौँ। उसले मेरो हात समातेर दोहोर्याएको देख्दा धेरै नै रमाइलो लागिरहेको थियो मलाई। तर अनौठो कुरा के थियो भने कता कता मैले मेरो शरीर पानीले भिजिरहेको महसुस गर्दै थिएँ अनि मलाई जाडो पनि लागिरहेको थियो। म उसलाई हेर्दै हिँडिरहेको थिएँ। अचानक गाउँको एकजना सोम दाई भन्ने अगाडिबाट आएर मलाई समाते। म झस्किए, कानबाट केही उडेर गएको महसुस भयो। फेरि धरती पुरै घुमे जस्तो भयो। निर्माया पनि हराइन् र म जंगलमा नभएर गाउँबाट जंगल जाने बाटोमा थिएँ। सिमसिम पानी परिरहेको थियो, तर म हाफ पेन्टमा मात्र थिएँ, माथि केही कपडा लगाएको थिइनँ। बिहानको त्यस्तै 3-4 बजेको थियो होला। मैले वरिपरि हेरे, एक दुईजनाले मलाई हेरिरहेका थिए। मेरो खुट्टा लरबरियो। सोम दाईले मलाई समातिरहेका थिए। के भइरहेको छ भनेर मैले बुझ्न नै सकिरहेको थिइनँ र म फेरि बेहोस भएँ। त्यसपछि खै सपना हो कि विपना, घरिघरि बिउजन थिए। कहिले मलाई खाटमा बाँधिएर राखिएको हुन्थ्यो भने कहिले निर्मायाले प्रेमपूर्वक मलाई बोलाउँथी अनि म निन्द्राबाट बिउजिन्थे। मेरो हालत देखेर निर्माया रुन्थी। त्यो देखेर मलाई धेरै नै रिस उठ्थ्यो। धेरै जोड गर्थिए, तर म केही गर्न सक्दिन थिएँ। मलाई मेरो हात खुट्टा सबै बाँधेर राखिएको हुन्थ्यो।
धेरै कोसिसपछि थाक्थिए अनि अन्धकार हुन्थ्यो र म गहिरो निन्द्रामा पुग्थिए। एक दिन चाहिँ मलाई पानी छेतियो र म अचानक निन्द्राबाट तर्सिएर उठे। वरिपरि धेरै मानिसहरू भेला भएका थिए। मलाई घरको आँगनमा राखिएको थियो। मेरो परिवार, गाउँका छिमेक सबै भेला भएका थिए। मेरो शरीर धेरै दुखिरहेको थियो। एक्कासी एकजना डरलाग्दो मान्छेले मलाई आगोको झट्टी हान्यो र शरीर आगोले भत भत पोल्न थाल्यो अनि मेरो आँखा अगाडि थाम्न नसकिने उजेली भयो। सहन नसकेर झ्याप्पै आँखा चिम्लिए। एकछिनमा आँखा खोल्दा म फेरि त्यही जंगलमै पुगेको थिएँ जहाँ निर्मायाले मलाई मेरो हात समाएर लैजाँदै थियो। मेरो पछाडि जंगलबाट चाहिँ दाईको आवाज आउँदै थियो, अनिल अनिल भनेर मलाई बोलाउँदै थिए। मैले पछाडि हेरे, मलाई दाई लगायत गोठालाहरूले खोज्दै आउँदै रहेछन्। अनि म अगाडि फर्किए। निर्मायाले मलाई हात समाएर दोहोर्याउँदै थियो, तर यस पटक भने उसका कुराहरू मैले बुझिरहेको थिइनँ। त्यतिकैमा त्यो डरलाग्दो मान्छे कहाँबाट अचानक आयो र मेरो घाँटी च्याप्पै समाएर कानमा केही फुसफुसायो। त्यसले त्यसो गर्दा मेरो घाँटी र कान यति साह्रो दुख्यो कि मेरो आँखाबाट आँसु नै आयो। आँसुले अगाडि देखिने सबै दृश्यहरू मधुरो भयो र मैले आँसु पुछे। त्यसपछि अगाडि जे दृश्य देखे त्यो देखेर मेरो आत्माले ठाउँ नै छोडेर गयो। मैले संसारमा सबभन्दा धेरै माया गरेको मेरी निर्मायाले मेरो हराएको गाईको भुँडी हातले च्यातेर खाँदै गरेको देखे। उसको मुखभरि रगत नै रगत थियो। त्यस्ती राम्री केटीको अहिले अनुहारमा भने अलि अलि कुहिएको छाला मात्र टाँसिएको खोपडी हड्डी थियो। उसको शरीरको मासु सबै कुहिएर लत्रिएको थियो। शरीर कंकाल थियो, वारपार सबै देखिन्थ्यो उसको शरीरबाट। उसले मलाई हातले इसारा गर्दै बोलाउँदै थिए। त्यो देखेर मेरो मन भने टुक्रिएर पुरै छताछुल्ल भयो। मैले थाम्न नसकेर डाको छाडेर रुहे। म बाँच्न चाहन्न थिए, उसैको हुन चाहन्थिए। मेरा पाइलाहरू ऊ भएतिरै सर्दै थियो। तर त्यति नै बेला एक्कासी पछाडिबाट एउटा हातले मेरो कुम समायो। म तर्सिए र त्यसपछि जोडले अनिल भनेर बोलाएको सुने। त्यो सुन्ने बित्तिकै म फर्किए र अगाडि दाईको अनुहार देखे। मैले रुँदै दाईलाई समाए अनि म बेहोस भए। केही बेरपछि म घरमा बिउजिए। मेरो शरीर साह्रै दुखिरहेको थियो। मलाई त्यो डरलाग्दो मान्छेले अदुवा र चामल खान दियो। त्यसपछि मेरो शरीर नै लट्टियो र म आफ्नो कोठा गएर निधाए। आज 15 वर्ष भएछ यो घटना भएको। म पागल नै भएको थिएँ। मलाई झन्डै 6 महिना लागेको थियो निको हुनलाई। गाई हराएको भोलिपल्ट जुन दिन म जंगल गएको थिएँ त्यो दिन म घर नै फर्किन रहेछु। भोलिपल्ट गोठालाहरूले यतातिर जान्थ्यो भनेर दाईसँग खोज्दै आएका थिए। मलाई पागल जस्तै हाँस्दै रमाउँदै जंगलमा एक्लै बोल्दै गरेको देखेका रहेछन् अनि बोलाउँदा नि नसुन्ने भएको थिए हरे। त्यसपछि मलाई समात्नु भएछ अनि म बेहोस भए र मलाई सबैले मिलेर घर ल्याए। कोहीसँग नबोल्ने र एकोहोरी रहने गर्थिए हरे। एक दिन चाहिँ बिहान 2 बजे नै सुतिरहेको बेला हाफ पेन्टमै घरबाट निस्किएर जंगलतिर गएछु। धन्न गाउँका सोम दाईले देखेर मलाई समातेर घर ल्याइदिएछन्। ठुलै उद्धार गर्नुभयो सोम दाईले। त्यसपछि मलाई धामी लगाएर बाँधेर घरमा राखिएछ। जंगलतिर मात्र जान खोज्थिए हरे। धेरै दिनसम्म धामी झाँक्री गरेपछि मात्र ठिक भएछु। त्यस्तो अवस्थाबाट गुज्रिए भनेर मलाई आफै नै विश्वास लाग्दैन। एउटा सपनाबाट बिउजिएर आएको जस्तो मात्र लाग्छ मलाई।